हेलो साथीहरू, बोल्न नसकेको भएको साथीहरू, फेरि पनि अर्को भिडियोमा स्वागत छ। म यात्राको क्रममा तिलिचो बेस क्याम्पबाट हिजो श्रीखर्क आएर बसेको थिएँ। त्यहाँबाट अहिले हामी याकखर्क जाँदैछौँ। त्यो हामी खाङसार हुँदै माथि गएको थियो, त्यो ट्रायललाई छोडेर हामीले माथिल्लो ट्रायल लिइसकेका छौँ, लिएर चाहिँ माथि आइसकेका छौँ। अब भनेको हाम्रो यात्रा चाहिँ याकखर्क हुनेछ। जुन यता देखिन्छ यो ट्रायलको यो बाटो छ, यहाँ तल पुगिन्छ, फेरि यसपछि माथि गइन्छ, डाँडामा पुगिन्छ। अनि साथीहरू यो डाँडाबाट देखिन्छ मनाङ। मनाङ हेर्न म तलबाट चाहिँ माथि आएको छु। यसपछि यहाँबाट मनाङ पनि देखाउँछु। अनि यहाँ एउटा यस्तो गुम्बा पनि छ, यहाँबाट तल देखिन्छ मनाङ अनि खोला देखिन्छ तल। यो चौरी, यो खर्क भनौँ न, या खर्क के अरे याक चौरी खर्क, अनि भेडी गोठहरू या चौरी गोठहरू पनि छ यहाँ, देख्न सकिन्छ यतापट्टि। यस्तो बनाएको छ। अनि यहाँ यो ध्वजाहरू पुरै फरफराइरहेको छ, अनि पारिपट्टि हिउँ टल्किरहेको छ। यस्तो छ, सुन्दर ठाउँ छ। साथीहरू म यहाँ तल अरू पनि देखाइरहेको छु। तल चाहिँ साथीहरू यो छ, के भन्छ खेतबारी नै होला सायद यहाँको त यो त, किन यस्तैमा आलुहरू बढी उत्पादन हुन्छ। खुल्ला ठाउँ छ। अनि वस्तुहरू त्यो चौरीहरू टन्नै छ, चौरी खर्क हो यो, चौरीहरू देखिन्छ यहाँ। अनि यहाँबाट तल मनाङ देखिन्छ, यो तलको चाहिँ मनाङ है। अनि यसपछि हामी चाहिँ यो टाइल हुँदै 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 यहाँबाट जान्छौँ, तल जान्छौँ, अनि फेरि माथि जान्छौँ, माथि डाँडाबाट अनि तल झर्छौँ है साथीहरू यता चाहिँ। अनि म यता छु, हाम्रो रविन भाइ हो पर बसिरहेको छ, उहाँ छ। अनि अरू साथीहरू चाहिँ तल बसिरहेको छन्। साथीहरू यहाँबाट अब अर्को विषयमा नपुग्नेसम्म त भिडियो बनाउन अलिक गाह्रै होला मलाई, किन ब्याग बोकेर हिँडिरहनु परेको छ नि त, त्यसले गर्दा अलिक गाह्रो होला। म जहाँ बस्छु त्यहाँ चाहिँ मैले भिडियो बनाउने कोसिस गर्छु, सकेसम्म भिडियो बनाउँछु। बाटो कस्तो के छ त्यो पनि जानकारी हुन्छ जसले भिडियोहरू हेरिरहनुहुन्छ। जब के भन्छ बेसी सहरबाट चाहिँ अनि यता मनाङ हुँदै हुँदै तिलिचो बेस क्याम्प, तिलिचोबाट तिलिचो ताल पुगेर आउने बाटोहरूको बारेमा पनि केही भिडियोहरू आइरहेछ। अनि यसपछि यहाँबाट फर्केर हामी थोरङला पास गर्नलाई जाने हो। त्यसको लागि आजको बास याकखर्क। याकखर्क जाँदै गर्दाखेरि बाटोमा देखिने भ्यूहरूलाई पनि केही हदसम्म मैले क्यामेरामा कैद गर्छु। अनि त्यसपछि अर्को स्टेपमा चाहिँ फेरि भेटौँ है त साथीहरू है। ओके ल ठिक छ। यहाँ चाहिँ गोठहरू हो, यो गोठहरूको भग्नावशेष जस्तै देखिरहेको भत्किसकेको। अनि यहाँबाट यस्तो देखिरहेछ, सुन्दर भ्यूहरू छ। हामी यो खोज्दै खोज जान्छौँ माथि याकखर्कसम्म है त साथीहरू। दुई दिनसम्म चाहिँ ठुल्ठुला रुखहरू नदेख्यो, यहाँ आइपुगेपछि अलिक ठुल्ठुला रुखहरू देखियो यतापट्टि। अनि मनाङबाट सिधै तिलिचो नगइकन चाहिँ याकखर्क जाने बाटो त्यो पारिपारिको बाटो हो। हामी चाहिँ तिलिचोबाट फर्केको भएर वारिवारीको बाटो आयौँ।
जम्मा भयो।
के हो उ त्यो धरेको ल।
जम्मू त्यो अब एउटा चुलो
मैले उसको जगेरले चिने हो कि
के हो हामी आइपुग्यौँ हो।
उसको जगेरले चिने हो। अनि ठ्याक्कै दाइको हिँडाइले ठ्याक्कै चिने। उसलाई त मैले खास चिनेको छैन, यी हाँसी बोल्न चिने। मलाई थाहा गएको छैन।
म त
अनि उसलाई फेरि नचिनेको, ऊ अगाडि गर्थ्यो नि त तिम्रो। अगाडि भनेको।
भइहाल्यो।
यस्तो यो बच्चा यो लैदिनु। म्यानेजर आउँदैछ, म्यानेजर आउँदैछ।
आएको छ।
साथीहरू, अहिले चाहिँ खाङसारबाट तल झरेर यो खोलाको पुल क्रस गरेर चाहिँ पुरानो खाङसारबाट तल ठाडो बाटो झरेर तलको पुल क्रस गरेर अनि त्यहाँ टी सपमा एकछिन बसेर चाहिँ रेस्ट गरेर अनि हाम्रो ग्रुप पनि त्यहाँ आइपुग्यो।
पुरानो संसार भएको नयाँ
अनि हामी चाहिँ त्यहाँबाट चिया लिएर चिया पियौँ। अनि त्यसपछि माथि भन्ने बाँकी थियो नि त्यो त। अनि कोकोनट 3वटा बिस्कुट लिएको थियो सानो, हाम्रो गाउँमा 10 रुपियाँ लिने बिस्कुट, हामीले यहाँ 300 रुपियाँ तिर्यौँ। त्यो बिस्कुट पनि 3वटा लियौँ, हामी सेयर गरेर खायौँ। र हामी त्यहाँबाट सिधै माथि माथि आयौँ। माथि आउँदाखेरि यस्तो ठुलो खर्क देखियो यहाँ, कस्तो दामी देखिने कि यो बिचबिचमा चाहिँ यो धुपीको सानो सानो थुम्काहरू थुम्का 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 जस्तो देखिने धुपीको बोटहरू देखिन्छ। अनि बिचमा चाहिँ एकदम ब्राउन टाइपको के घाँसहरू पनि त्यस्तो क्लियर नभएको, कस्तो भने बर्खा मात्र चाहिँ आउने खोला साइड हो, त्यस्तो देखिन्छ। तर यस्तो दामी यहाँ आएर चाहिँ भिडियोहरू बनाउनु चाहिँ धेरै दामी देखिने कि, यस्तोमा बनाएको भिडियोहरू चाहिँ एकदम दामी देखिन्छ, सिनहरू धेरै राम्रो छ। यहाँ हेर्दा आज फेरि हिउँ यस्तो बबाल हिउँ परिरहेछ नि, देख्न सकिन्छ यतापट्टि। तर यता हिउँ परिरहेछ, उता हिउँ पहिरो पनि गइरहेछ, उता देखिरहेछ हिउँ पहिरो पनि गइरहेछ। अनि यो हिउँको थुप्रो आज धेरै लागेको छ है। मौसम अलि त्यस्तै त्यस्तै छ, हामीलाई अलि चिसो चिसो बनाउँछ। तर हामी जाने ठाउँ चाहिँ यता हो है, यता हो। तर यता चाहिँ खासै हिउँ परेको छैन है, यतापट्टि अन्नपूर्णपट्टि मात्र परेको छ हिउँ। अनि त्यसपछि हामी यहाँबाट धेरै बेर त वेट गर्दैनौँ, साथीहरू तल बस्नु भएको छ, हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। अब तेर्से तेर्से जान्छौँ है साथीहरू। ओके, यस्तो खतरा हिउँ परिरहेछ यता चाहिँ।
त्यो देख्ने ठाउँ होइन।
हो, त्यही गहिरोमा कहाँ, उहाँ त माथि हो त।
माथि रे।
जाने हो।
अनि त्यसपछि भनेको यहाँ बाटोमा आउँदै आउँदै गर्दा एउटा टी हाउस पनि ठ्याक्कै यहाँ देखाएको छ।
बोल्छ है।
गर्मी भएर बसौँ बस्या भनौँ भने जाडो छ, जाडो भएर बस्या भनौँ भने शीतलमा बसेको छ, फेरि घाममा बसेको छैन। हामी चाहिँ यसरी बसिरहेको छ यता। अनि यहाँ टी हाउस टक्क लाएर Raj restaurant horse and porter service yet Thorang top and Muktinath भनेर टक्क लेखाएको छ। नम्बर चाहिँ नलाग्ने भएर होला।
आमा, एक बजिसकेछ त आज त।
अनि
एक बजिसक्यो, 1 बज्यो।
सुन्दर ठाउँ। त्यसपछि आएर हामी अब लगभग लगभग आधी घन्टामा त खाना खाने ठाउँमा पनि पुग्छौँ होला। है साथीहरू, आज चाहिँ याखरको आइपुग्नु पुग्नु आँट्यो है त। अब 10 मिनट हिँडेपछि याखरको होटलमा पुगिन्छ। अनि त्यसपछि मात्र रेस्ट हुन्छ आजको बास याखरको। अनि भोलिको बास चाहिँ थोरङला बेस क्याम्प गएर बसिन्छ। यहाँ हामी जाने बाटो चाहिँ यस्तो छ है, ठ्याक्क डाँडा काँडा रमाइलो देखिन्छ। अनि हामी आफ्नै काममा व्यस्त यत्तिकै छौँ होइन। साथीहरू पछाडि पछाडि आउँदैछन्। अनि यसरी बेला बेला खोलामा सानोतिनो पानीहरू आइरहेको हुन्छ कि। बाहिरपट्टि यस्तो दृश्य देखिन्छ यहाँबाट। कहिलेकाहीँ ठुल्ठुलो पोस्टरमा यस्तो सिनहरू देख्थेँ, आर्टिफिसियल होला भन्ने सोच्थेँ म, होइन रहेछ भन्ने कुरो चाहिँ म यहाँ आएपछि प्रमाण भयो है। यहाँको रुखहरू भनेको सबै धुपीको सानो सानो बुटाहरू मात्रै हो, ठुल्ठुलो रुखहरू खासै देख्न पाइँदैन। त्यसले गर्दा पनि अक्सिजनको लेभल कम हुन्छ नि त। यस्तो छ यो सबै धुपीको र गोब्रे सल्लाहको के के को बिरुवाहरूको बुटाहरू हो यो। अनि हामी बस्ने होटल चाहिँ ठ्याक्कै यो पारिपट्टिको यहाँदेखि छ, तलकै होटल हो यो। हामी माथि जाँदैनौँ, तलैको होटलमा बस्ने हो है साथीहरू। याखरको 4018 मिटर हाइटमा आइपुग्यो। कहाँ हो? ल साथीहरू, हामी चाहिँ यहाँ खर्कमा आएर खाना खाने कार्यक्रम छ। मलाई चाहिँ एकदम बेस्ट खाना गुन्द्रुकको झोल। अनि फेरि कोही रिसाउने पनि छैन, गुन्द्रुकको के आलुको तरकारी भयो भनेर रिसाउने पनि छैन यता होइन। आज टाउको खुट्टा माछा के मासुहरू केही पनि भएन भनेर भनिदिने साथीहरू पनि छन् यता यता। यहाँ आलु पन्चार राखेका छन् है। अनि हाम्रो विकल भाइ पनि व्यस्त, सबैजना खाना खानलाई व्यस्त। मलाई नदेखेला फेरि तनाव त्यो पो छ त होइन, म पनि खाना खानलाई व्यस्त हो। अब ट्याक्क अकबरेको अचार, मुलाको अचार टक्क लाएर यो हो नि त।
भएको भयो।